गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्यायको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको अध्यक्षको हैसियतले आफ्ना भनाइहरू राख्न पाउँदा खुसी लागेको छ। देशको समावेशी विकास यात्रामा यस प्रतिष्ठानले आदिवासी जनजातिहरूको पहिचान, अधिकार, संस्कृति तथा समग्र विकासका लागि पुर्याउँदै आएको योगदान प्रशंसनीय छ। नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय, समानुपातिक समावेशिता र सांस्कृतिक भाषिक विविधताको संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो। त्यो दायित्व पूरा गर्न प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसै पृष्ठभूमिमा यस परिषदको निर्णय, मार्गदर्शन तथा नीतिगत सुझावहरू हाम्रा राष्ट्रिय नीतिहरूको कार्यान्वयनमा सान्दर्भिक ठहरिने अपेक्षा गरेको छु। परिषद बैठकले संस्थागत सुदृढीकरण कार्यक्रमहरूको प्रभावकारिता, अनुसन्धानमा आधारित नीतिको सिफारिस, मातृभाषा र संस्कृतिको अभिलेखीकरण र संरक्षण तथा आदिवासी जनजातिहरूको दिगो सामाजिक आर्थिक सशक्तिकरणका लागि दिशा तय गर्नेछ। कार्यक्रमहरूलाई राष्ट्रिय विकासका प्राथमिकतासँग सुसङ्गत बनाउँदै स्थानीय तहसँगको समन्वय बढाउने विषयलाई पनि प्राथमिकतामा राख्न आवश्यक छ। नेपाल सरकारले प्रतिष्ठानका कार्यक्रम तथा गतिविधिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक नीतिगत संरचनात्मक सुधार तथा बजेट उपलब्ध गराउँदै आएको छ। साथै प्रतिष्ठानले विकास साझेदार, नागरिक समाज, स्थानीय सरकार र समुदायहरूबीचको सहकार्यलाई सुदृढ गरेर समावेशी विकासका उद्देश्य पूरा गर्ने आवश्यक छ, जसको लागि नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरणको लागि तत्पर रहेको जानकारी गराउँदछु। संविधानले आत्मसात गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीकरण मान्यतालाई सबै जाति जनजाति समुदायको वरिपरि हितको लागि कार्यान्वयनमा लैजानु सरकार र आम नागरिकको दायित्व हो। विविधतालाई राष्ट्रिय एकतामा बदल्न र आदिवासी जनजातिको सांस्कृतिक हकको सुनिश्चित गर्न पनि संविधानले प्रत्याभूत गरेको व्यवस्थालाई कार्यान्वयनमा लैजानुपर्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको 169 र आदिवासी जनजातिका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र अनुसार कानुनहरू परिवर्तन गर्न सर्वोच्च अदालतले दिएको आदेशको सम्मान गर्दै कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध छ। आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण गर्नका लागि आदिवासी जनजाति आयोग, थारू आयोग गरी दुईटा संवैधानिक आयोग पनि बनेका छन्। आयोग र प्रतिष्ठानका कार्यक्षेत्रमा अलमल नगरी आपसी सहकार्य र समन्वयमा साझा लक्ष्य हासिल गर्न हामी लाग्नु पर्दछ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्यायको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस्। यो बैठक गत आर्थिक वर्षमा सम्पन्न कार्यक्रमको समीक्षा र नयाँ बजेट तथा कार्यक्रम तय गर्न सफल हुने नै छ। साथै नियम विनियम संशोधनका लागि आवश्यक निर्णयहरू लिन सकोस्। अन्त्यमा परिषदले मुलुकलाई सयौं थुङ्गाको फुलबारीको रूपमा समृद्ध, समुन्नत, अपन्नतो बोध सहितको समावेशी विकास यात्रामा सहयोग पुर्याउने महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने विश्वासका साथ 26औं सञ्चालक परिषदको उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।